सम्पूर्ण श्रमदाताज्यूहरूमा जय माटो नमस्कार है। आज चाहिँ नि यो हाम्रो बेलबारि ११ लक्ष्मीमार्गदेखि तल यो नलबारी चोकदेखि यता पश्चिमपट्टि हाम्रा श्रमदाताज्यूहरू सफा गर्दै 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 जानुभएको छ। यसरी यी भाइ बहिनी मसिनाहरू पनि उहाँहरूलाई पछ्याउँदै जाँदै हुनुहुन्छ र हामी आज चाहिँ आजको शनिबार चाहिँ यसरी जाँदैछौँ। साथीहरू नमस्कार, जय माटो। पर्वत सर जय माटो, जय देश, नमस्कार हजुर सबैजनालाई। सन्चै हुनुहुन्छ? त्यति धुलो त छैन हौ हजुर, मास्क खोलौँ न थोरै मिल्छ भने। ए हस् हस्, धन्यवाद। के छ भाइहरू, खुसी लागेछ श्रम गर्दा? के नाम भाइको?
मेरो नाम सुदीप राई।
सुरेश राई, सुदीप।
सुदीप राई।
ए यता तारमा छुयो भनेर साथीहरूले हेर्नु त ल, आमामामा यो हो नि त श्रमदान देशको लागि। के छ भाइहरू, राम्रो हुँदैछ श्रमदान? खुसी लाग्यो? के नाम हो भाइ तिम्रो?
रिजन।
सिर्जना।
रोहित चौधरी।
ओहो ल ठिक।
डिएमएल बादल।
नाना जय श्रमदान, जय माटो हजुर, तपाईँहरूलाई स्वागत छ। कस्तो लागेछ नाना, राम्रो?
राम्रो।
यसरी सरसफाइ हुनु, भेला हुनु, यो भनेको त इतिहासमा राम्रो कुरो हो होइन?
एक त भने सबैभन्दा राम्रो क्या।
पहिला पहिला यसरी गाउँघर भेला भएर काम गर्थ्यौँ होइन? बिचमा मोबाइलले गर्दा हामी सबै एउटा एउटा भएको, घर परिवारमै भेट हुँदैन, छोरीसँग भेट हुँदैन, छोरासँग भेट हुँदैन, त्यहीमाथि विदेश जानुपर्ने बाध्यता छ।
हुँदैन,
अहिले कति राम्रो,
राम्रो भइरहेछ।
जताबाट भए पनि भेटघाट भएर राम्ररी होइन, एकअर्कामा दुःख सुख साटासाट गर्दै काम गर्नु राम्रो कुरा हो नि त। त्यस्तो लाग्यो नि। हजुरको शुभ नाम के हो नाना?
मेरो मिना, मिना हो, साम्पाङ, मिना साम्पाङ भनौँ,
ए मिना साम्पाङ। ए मिना साम्पाङ, भोजपुर पो हो?
मिना साम्पाङ भोजपुर। हजुर
ल जय श्रमदान, जय माटो है।
हजुर, जय श्रमदान जय माटो।
ल नानाहरूलाई कस्तो लागेछ, राम्रो हुनुहुन्छ?
रमाइलो लागिरहेछ।
रमाइलो यसरी भेटघाट हुँदाखेरि? खोइ बोल्नुहुन्न, पन्जा मात्रै हेरिबस्नुहुन्छ? त्यो पन्जा त भरे घरमा गएर हेर्दा पनि भइहाल्छ नि।
पानी खाए।
ओहो पानी बाँड्दै हुन्छ। लु लु लु, हाम्रो सानो बुनोले पानी बाँड्दै हुनुहुन्छ, खुसी लाग्यो। दाजु नमस्कार हजुर, हजुरको शुभ जय माटो हजुर।
नमस्कार, जय माटो। मेरो खड्गबहादुर सुन्दास, बेलबारि 1।
बेलबारि। ए अनि कति निकै भयो श्रमदान गर्नुभएको कि आज मात्रै हो?
हजुर होइन, म यो हप्तै पछि शनिबार शनिबार जहिले पनि उपस्थित भएको छु।
ल
श्रम संस्कृति पार्टीमा चाहिँ पहिल्यैदेखि नै हाम्रो एउटा अभियान जस्तो छ, शनिबार शनिबार।
ए अभियान जस्तो। हजुरको यही हो?
हजुर, यहाँ भन्नाले 1 नम्बर वार्ड बेलबारी।
कति नम्बर वार्ड पर्छ यो? ए माथिबाट पो आउनुभएको?
हजुर हजुर
ए अन्जन घलेबाट।
हजुर, अन्जन घले, हामी छरछिमेकी साथीभाइ।
ल हजुर जय माटो, खुसी लाग्यो है।
जय माटो।
ओहो हाम्रो बाबाहरू नाच्दै हुनुहुन्छ है। ए ल।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
अदङमे सेवारो दाजु नमस्कार हजुर।
सेवा र हजुर, सेवा र जय माटो हजुर।
अनि कस्तो लागेछ आज श्रमदानमा आउँदा?
एकदम भव्य खुसी लागेको छ हजुर, सबै मिलिजुली काम गर्दाखेरि अत्यन्तै खुसी।
लक्ष्मीमार्ग कति पर्यो हजुरको?
11 हजुर, लक्ष्मीमार्ग हजुर, बेलबारी।
ए 11 मै पर्नुहुन्छ। हजुरको शुभ नाम?
मेरो बगेन्द्र राई हजुर, दुमी राई हजुर, हजुर
बगेन्द्र चामलिङ राई दुमी राई। अनि भनेपछि हजुर ब्रिटिस लाउरे?
इन्डियन हजुर,
ए इन्डियन वेलफेयर गोर्खाबाट होइन, इन्डियाको आर्मीको थ्रोबाट चाहिँ हाम्रो बेलबारी वार्ड नम्बर 3 मा भएको बहुमुखी क्याम्पसमा ठुलो लगानी आएछ नि त होइन?
हजुर हजुर हजुर, भुपू हजुर, भुपू क्याम्प छ त्यहाँ हजुर, गरेछ।
हजुर,
त्यो चाहिँ त्यो बहुमुखी क्याम्पसलाई अलिकति इन्डियन भुपूको थ्रुबाट केही कुरा राखेको थियो, त्यो चाहिँ स्वीकार्य भयो भनेको सुनियो, तर अहिले प्रचारमा चाहिँ छैन, घाइँघुइँ एक कान दुई कान सुनेको मात्रै हो, कति आयो क्या हो।
हजुरसँग भेट भइरहँदा नि हुन त आजको विषय अर्कै छ, विषयभन्दा फरक कुरा गर्दा पनि हजुरले झर्को नमानी भनिदिनुहुन्छ भने जानेको सम्मानको, नजाने कुरा त के गर्ने।
हजुर हजुर,
यो मोदीले अग्निपथ ल्याएपछि अलिकति हाम्रो नेपाली दाजुभाइहरू अलिक त्यहाँ जानु गाह्रो मानिरहेछ, के छ अग्निपथको रहस्य के रहेछ?
त्यसमा चाहिँ हजुर मैले पनि आफू आएको निकै नै भइगयो पेन्सन आएको। अब अरूकै मुखबाट र समाचारबाट सुन्दाखेरि अग्निपथ भन्ने चाहिँ 4 सालको लागि मात्रै भनेर सुन्यो। अनि अब त्यसमा पनि गर्नु जाँदा त हुने हो, तर हाम्रो नेपाल सरकारले नै बन्द गरेको छ भन्ने चाहिँ सुन्यो, तर अब कहाँसम्म सत्य हो, सायद बन्द गरेर होला, भर्ती पनि बन्द भइरहेको, अहिले भर्ती छैन नेपालको। दार्जिलिङ, सिक्किम, उता देहरादुनतिरको चाहिँ गोर्खा जति पनि छ आसामतिरको तिनीहरू भइरहेको छ, त्यो हाम्रो खाली ठाउँमा चाहिँ वहाँबाट पूर्ति गर्दैछ भन्ने चाहिँ सुनेको हो। किनभने इन्डियालाई पनि गोर्खा फौज त जरुरी नै छ।
कुराहरू।
411को चाहिँ कहानी अर्कै सुनेको मैले चाहिँ, त्यो कहाँसम्म सत्य हो अवसरमा चाहिँ।
ए हजुर हजुर, ल हजुर, खुसी लाग्यो, जे जस्तो जानकारी पायो खुसी लाग्यो हजुर।
ल हस् हस्, धन्यवाद हजुर, हजुर धन्यवाद हजुर, हस्।
ल धन्यवाद। ल नमस्कार हजुर। ए आज भेष पनि पाइयो।
भेष पाइयो, बोक्नु पर्यो।
हजुरको घर चाहिँ कता, यतै हो?
यहीँ नै, यही माथि 9 9, यो 9 हो।
कति नम्बर वार्ड हो यो? 11 नि? ए ए 9मा पो आइसक्यौँ हामी, म त 11 पो भन्दै थिएँ।
हजुर, 9 त हो नि यो। होइन, 11 कटेर 9मा चाहिँ आइयो।
ए यो के
यो बेलै गाउँ।
बेलै गाउँ कहाँसम्म 9 पर यो?
यो भनेको निकै
यता उत्तरतिर हो भने बेलबारी छेउ कहाँनिर हो सिमाना?
बेलबारी छेउ भनौँ, यो केसलियादेखि उता चाहिँ बेलबारी पर,
ए अनि यता तल चाहिँ?
यता त तल माझी गाउँदेखि पनि उधै छ,
ए त्यहाँसम्म 9 पर्छ है।
9 नै पर्छ।
ए अनि कस्तो खुसी लाग्छ हजुरलाई यो श्रमदान?
यो एकदम राम्रो, सबैलाई राम्रो।
ए
यो एउटा सफा पनि हुने, एउटा दुर्गाबहादुर राई, हजुर, उम्बुले राई
हजुरको शुभ नाम चाहिँ? दुर्गाबहादुर राई। के साम्बाङ? अम्बुले। ए किसान गर्नुहुन्छ?
किसान।
हस् त नमस्कार है, जय माट। ल अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँनिर, यता एकछिन यसो सँगै बसौँ न, अलिकति स्क्रिनमा अटिँदैन कि। हजुरको शुभ नाम पहिला भनौँ त।
मेरो शुभ नाम प्रकाश राई हजुर, बेलबारी 1बाट
ए एकमा हो, प्रकाश राई।
ढुकुरी चोक।
आजको श्रमदान सरसफाइ आज 9मा आइपुगेको छ है, म त 11 भन्दै थिएँ। कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ। अब श्रम नै हो अबको विकल्प भनेको होइन।
हजुर
श्रम गरिएन, श्रममा जोडिएन होइन।
हजुर
र अर्को कुरा म यो पनि भन्न चाहन्छु, यो पार्टी जाति नसलभन्दा ठुलो होइन, यो श्रमले चाहिँ सबलाई जोडेर लाने भएकोले गर्दाखेरि मलाई चाहिँ एकदमै राम्रो लागेको।
हजुर हजुर हजुर
र यही नै हो देश बचाऊ। र अब जति पनि हाम्रो देशको बेरोजगारी होइन, अप्रवासी भएर बस्नुपर्ने, विदेश गएर होइन, एउटा गालामा हिर्कायो भने अर्को गाला थाप्नुपर्ने अवस्थालाई बचाऊ भनेको यही नै हो।
हजुर हजुर। हामीले पनि जान्दाखेरि यो 2050 सालभन्दा उता चाहिँ जतिखेर मोबाइलहरू इन्टरनेटको जमाना थिएन त्यतिखेर यस्तै सामाजिक कामहरू गर्ने चलन थियो होइन।
हर्कपथ नै मलाई चाहिँ लाग्यो। हजुर हजुर
अनि घर परिवारमा सुख दुःख कुराहरू दिनभरि के गरियो भन्ने विषयमा जानकारी अपडेटहरू हुन्थ्यो होइन, परिवार राम्रो मेलमिलाप थियो, कहीँ अपवादमा झगडा हुन्थ्यो होला, तर जे होस् यस्तो सामूहिकमा एकता भन्ने कामहरू थियो।
हजुर, त्यो हुन्छ, त्यो
तर पछि मोबाइलले एउटै घरमा पनि छोराछोरी बोलचाल नहुने, थाहै नहुने होइन, फेरि प्रवासी जीवन विदेश नगई हातमुख जोड्नु गाह्रो, त्यो धेरै कारणले अप्ठ्यारो परेर भेटघाट नहुने अवस्थामा फेरि श्रम सोसियल पार्टीले यो श्रमदानको अभियानमा जोडेर सबैलाई भेला गर्दैछ।
त्यो हजुर, फेरि जोड्ने काम गरेको छ होइन। यो पार्टीलाई चाहिँ अब विविध लान्छनहरू लागेको छ, जातिवादी विविध कुराहरू भनेको छ, त्यो गलत हो।
हजुर हजुर
त्यो भ्रम चाहिँ यो चिर्नुपर्ने हुन्छ।
होइन, त्यो यस्तै हुन्छ, त्यो भनेको त अब
तपाईँहरू जस्तो के अरे पत्रकार भनेको चाहिँ नि चौथङ्ग भन्छ, तपाईँहरूले चाहिँ यसलाई चिरफार गर्नुपर्ने हुन्छ।
हजुर हुन्छ हुन्छ, एकदम राम्रो कुरा गर्नुभयो कि हजुर।
मान्छेको कन्सेप्टहरू छ, गलत चिजलाई चाहिँ उसमा ल्याउनु पर्ने हुन्छ।
यसमा नि के छ भने यो हर्क साम्पाङज्यूले भन्नुहुन्छ नि, यो के अरे प्रतिपक्ष बेगरको सरकार होइन र आलोचना बेगरको मानिस चाहिँ काम लाग्दैन होइन, किनभने हामीलाई आलोचनाले नै हामीलाई विवादितमा सत्यको जित एक दिन हुन्छ भन्ने थाहा छँदैछ, त्यसले हामीलाई चाहिँ एकदम सक्षम बनाउँछ, निखार्छ होइन, त्यसले गर्दा यसबाट आत्तिनु हुँदैन।
हजुर हजुर हजुर, हो, हजुर हजुर,
अब यहाँ के भन्छन् भने अलिकति आर्य मुलुकका साथीहरूलाई बोलाइएन, उहाँहरू आउनु पऱ्यो नि त, घर घर गएर तान्ने कुरा आएन हो किन भन्नु त, हामीले त स्वागत छ।
आउनु बोलाएको छ हामीले। जोडिनु हुँदैछ, आउनु हुँदैछ, उहाँहरू पनि जोडिनु हुँदैछ।
ठाउँ ठाउँ अलिअलि जोडिँदै हुनुहुन्छ कि, तर प्रायः जसो उहाँहरू आउनुहुन्न क्या, अलिकति उहाँहरूले चाहिँ त्यही त यो तपाईँले भने जस्तै अलिक जातिवादी लागेकै ट्यागले गर्दाखेरि त्यसैलाई चाहिँ उहाँहरूले चाहिँ एक किसिमको हाउगुजी भएर हो या त्यो के हो होइन, अलिकति झट्टै निक्लिहाल्नुहुन्न क्या।
उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ, बुझ्ने मान्छे आउँदैछ, बिस्तारै आउनुहुन्छ। यहाँहरूको अब
तर त्यसलाई चाहिँ तपाईँ हामीले नै चिरफार गर्दै सबै हामी सबै एउटै हो भन्दै ल्याउनु पर्ने अवस्था छ।
यो तपाईँको क्वेसनको एन्सर होइन, उहाँहरू बिस्तारै जोडिनुहुन्छ होइन।
एकदम राम्रो कुरा। हजुर त्यही त
अब तत्काल बुझ्नेहरू आइ नै रहनु भएको छ होइन, उहाँहरू बिस्तारै बुझ्नु हुँदैछ।
जाल्नुहुन्छ ल।
यो पार्टी भनेको जातिवादी, कोही पनि नसलवादी होइन होइन, न त कुनै पनि धर्मलाई लिएर उयो होइन।
हजुर
उहाँहरू जोडिन्छ अवश्यली, मलाई जहाँसम्म लाग्छ होइन। किन यो भनेको जाति र धार्मिक र लैङ्गिक छोडेर यो एकदमै सबैलाई चाहिँ स्वत मनन गरेर सबै धर्म सबै जातिलाई चाहिँ समेटेर लाने पार्टी हो। उहाँहरूको बुझाइ मात्रै अलिकति गलत हो। अनि सबै जो छ हाम्रो आर्यनहरू, उहाँहरू पनि सबै नराम्रो होइन। पहिला हामी मिलेरै बसेको हो, यो फुटाउने काम बिचमा भइरहेछ, उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ यो कुराहरू। म त्यति भन्न चाहेँ। Thank you. यहाँको मेरो प्रकाश राई, बेलबारि 1, प्रकाश साम्पाङ राई, बुटिङ साम्पाङ।
हजुर, हजुरको शुभ नाम? ए साम्पाङ। ए हस् त हजुर, धन्यवाद।
हस्, thank you.
जय माटो तपाईँ हाम्रो त भेटघाट कमै भइरहेछ है।
हजुर
त्यो सरसँग।
माटो भन्छ।
जय माटो जय माटो। नेपालमा हैन, अब हजुरले क्यामेरा तेर्साइहाल्नुभयो।
हजुर
एउटा नेपालमा चाहिँ नेपालीलाई चाहिँ एकता बनाउने एउटा एकमात्र सूत्र भनेको श्रमदान। यहाँ जति पनि यहाँनिर हेर्नुहुने नेपाली दाजुभाइहरू हुनुहुन्छ, यो श्रमदानमा एकबद्ध भएर लाग्नुपर्छ र तपाईँको हाम्रो नेपालको चाहिँ विभिन्न कुराहरू अहिले आएको कुराहरूलाई चाहिँ तपाईँको यसलाई समाधान गर्ने कुरो पनि यसैबाट, यही सूत्रबाट मिल्छ। ल धन्यवाद हजुर।
श्रमदानले जोड्छ नि त,
श्रमदानले नै जोड्छ है।
स्वास्थ्य, शिक्षा, रोजगार सबै।
ल सबै कुरा सम्पूर्ण कुरालाई श्रमदानबाट मात्रै एकदम सम्भव छ। नेपाललाई, नेपालीलाई एकता बनाउने एउटा सूत्र भनेकै श्रमदान।
अहिलेको अवस्थामा समय सान्दर्भिक यही दरिलो छ भन्ने कुरा हजुरको। अनि अर्को कुरो, एउटा नाथे ग्यास एउटा चुला चाहिँ नि नेपाली जनताले बालेर भात पकाउन सकेको छैन, यसमा चाहिँ अलिकति दिनु पर्यो।
हजुर, यो
दुई तिहाई सरकार झन्डै पुगेको।
चुलाको बारेमा भन्ने कुरो, ग्यासको बारे, चुलाको बारे भन्ने कुरा अब यो चाहिँ सरकार पक्षको कुरा हो है।
हजुर
अब हामी चाहिँ सरकार
अनि यसरी हामीले सबै कुरा सरकार पक्ष भनेर बस्यौँ भने त झन् उनीहरूले त हामीलाई त किमजोङै बनाएर छोड्छ त, कसो गर्नु?
यस्तो छ क्या यो विषयमा भनेको। अब यो सरकार पक्षमा बस्नेले चाहिँ अब बुझ्ने कुरा हो। यदि बुझेन भनेदेखि तपाईँ हामी सबै होइन एकाबद्ध लागेर चाहिँ के गर्नुपर्छ त्यो कुरा अब निष्कर्ष निक्लेला है।
ल हाम्रो वार्ड नम्बर 3 का श्रमदाता गणेश राई हुनुहुन्छ आज यो बेलबारी वार्ड नम्बर 9 मा र सरसफाइ कार्यक्रममा हिँड्दै गर्दाखेरि उहाँलाई अलिकति होइन उहाँको परिचय त भइसक्यो गणेश राई भनेर, तर अहिले समसामयिक विषयवस्तु भनेको ग्यास अभावले चुला नबलेर नेपाली जनता त्राइमाम त्राइमाम भएको अवस्थामा उहाँले जानेसम्मको केही समसाको विषयवस्तु यसमा कोट्याइदिनु भयो भने नेपाल सरकारलाई चाहिँ घचघचाउन पुग्छ भन्ने हिसाबले मैले प्रश्न गरेँ। हजुर
नमस्कार, तपाईँले प्रश्न सोधिहाल्नुभयो, नबोलु भन्दा पनि बोल्नुपर्ने अवस्थाहरू सिर्जना आएको छ।
हजुर हजुर, बोल्नै पर्छ। हजुर,
अब यो बारेमा अब म उहाँहरूलाई धेरै आलोचना र उहाँहरूलाई म विरोध गरेको होइन। म के भन्न चाहन्छु भने अब यो देशमा जति पनि अब गरिब एउटा उपभोक्ताहरूले होइन, जति पनि अब चाहिँ नि के अरे ग्यासको लाइन नपाएको अवस्थामा त्यो ग्यास कसरी पाएन भन्दाखेरि त्यो ग्यास भनेको कसै कुनै पनि चिज भनेको क्रेडिट हुँदैन।
नपाएको अवस्था छ। हजुर,
यो चिज भनेको चाहिँ तपाईँको अब जनताले पैसा मुद्रा क्यास दिएर ल्याउने चिज हो। तर बिचमा बिचौलीहरूले अब त्यसमा चाहिँ नि त्यो ठाउँसम्म त्यो रकम त्यो पैसा नपुगेको कुराहरू मलाई बिचमा कतै के अरे लाग्छ।
हजुरलाई कुरा रोकेँ मैले है। हजुरले भन्नु खोज्नु भएको त सुन्नु न, हजुरले भन्नु खोज्नु भएको कुरा एउटा थियो होला, मैले अर्को बुझेँ। बिचौलिया भनेर अनि यही सरकार, अहिलेको द्वितीय सरकार, झन्डै द्वितीय सरकारले बिचौलिया र भ्रष्टाचारिता नेपालबाट निर्मूल गर्ने, सखाप गर्ने भनेर उहाँहरूले एजेन्डा गरेर चाहिँ नि नेपाली जनताले त्यत्रो बहुमत झन्डै दिएको अवस्था छ।
त्यो त के अरे त्यो त सुन्नु न, होइन, त्यो त बोलेर दस्तावेजमा लेखेर मात्र हुँदैन, गरी पुऱ्याउनु सक्नु पर्यो।
अनि अहिले फेरि बिचौलियाले भनेर धर पाउँछ र? हो, भन्नुको मतलब तपाईँले यो बालन सरकार फेल खायो, गर्नु सक्दैन,
अब भन्नुको मतलब दस्तावेजमा भनेको अब त्यो मुखले बोलेर के अरे अब भन्नु र गरेर पुऱ्याउनु भनेको अन्तर पर्छ, फरक पर्छ।
हातले पुऱ्याउनु फरक पर्छ भन्ने
र मैले अहिलेका सरकारलाई यो विरोध होइन, उहाँलाई चाहिँ एउटा सफलता कार्यक्रम राम्रो अगाडि बढोस् भन्ने हिसाबले मैले उहाँलाई यो खालको कुरा गरेँ हो, होइन। अब हामीले धेरै कुराहरू नजोडौँ उहाँहरूलाई,
होइन। हजुरले बाइक लानु त डिस्टर्ब भयो। हजुरले के भनेदेखि नि हजुरले डराउनै पर्दैन। हर्क साम्पाङले भन्नुभएको छ तपाईँले गफ मात्रै गरेर पनि बस्नु हुँदैन, काम गर्नुपर्छ।
होइन।
काम मात्रै करो भेडा जस्तो जोतेर पनि हुँदैन। देशमा राम्रो नराम्रो सत्य तथ्य के हुँदैछ त्यसको पनि बोल्नु सक्नुपर्छ श्रमदाता भएर भनेको छ। अनि तपाईँ किन डराउनु छ होइन?
यो डराउने कुरा होइन, यो डराउने कुरा पनि सुन्नु न, यो सुन्नु न, डराउने कुरा होइन, सुन्नु न, यो कुरा मेरो कुरा सुन्नु न।
तपाईँले अपशब्द बोलेर मुख छाडेर नबोल्नुहोस्, तर सही तरिकाले आलोचनात्मक शब्दहरू निकाल्नु मिल्छ के, यो तपाईँको अधिकारको कुरो हो।
तपाईँले प्रश्नभन्दा मैले उत्तर बढी दिनु कि प्रश्न तपाईँले मलाई सोध्नु?
होइन, तपाईँलाई फटाफट बोल्नु न, यो विषयमा अलिकति कुरा लुकाए जस्तो लाग्यो।
म के भन्न चाहन्छु भने नि, म के भन्न चाहन्छु, उहाँहरूलाई डराउने र उ गर्ने र मलाई लाग्छ जस्तै बिचौलिया भनेको अब व्यापारीहरूमा अब तपाईँको सन्देश अब कस्तो हुन्छ भने यो पैसा भनेको जुन ग्यासहरूलाई ग्यासको लागि जति
यो ग्यासमा चाहिँ के भयो, बिचौलिया भनेको को भन्नु त? लु हजुरले बिचौलिया भन्नुभयो, हजुरलाई सहजीकरणको लागि भनेपछि बिचौला भनेपछि यहाँ दोकानहरूले जसरी ग्यास बेच्छ त्यसलाई ह्यान्डलिङले माथिबाट छाता सङ्गठन गर्ने, रिमोट गर्ने चाहिँ बिचौला भयो।
नेपाली जनताले व्यापारीहरूमा लाई त्यो माथिबाट हो
बिचौलालाई कन्ट्रोल गर्ने को भन्दा हिजोको सत्ताधारीहरू नेपाली काङ्ग्रेस एमाले नै हो।
अब
यिनीहरूले बालन शाह सरकारलाई फेल खुवाउनलाई यसले ब्युरोक्रेसीलाई चाहिँ एकदम अपडेट गरेर छ होइन त।
बिचमा हो यो कुरा सही हो।
यसरी भनौँ न, सिधै भन्नुपर्दाखेरि पुराना सत्ताधारीले चाहिँ खेलेको खेल हो नयाँ शक्तिप्रति होइन।
अब मैले के छ भने अब सुन्नु न, अहिलेको सुन्नु न, अहिलेको चाहिँ नि के अरे सरकारलाई अब ढाल्नको लागि अब चाहिँ नि के अरे तपाईँको सफल नहोस् भनेर बिथोल्नको लागि अब बिचौलिया सरले अब पहिलाका पुराना चाहिँ नि के अरे एमाले काङ्ग्रेस माओवादी यिनीहरूले मिलेर चाहिँ नि के अरे अहिले ग्यास हाहाकार गर्ने, हरेक कुरा गर्ने, अब बिचमा अनि एउटै उपभोक्ताले 10वटा 15वटा लगेर चाहिँ स्टक गरिदिने भन्ने कुरोहरू गरेको छ होइन।
हो,
तर त्यो चाहिँ एकदम गलत हो। 20वटा 10वटा 15वटा लगेर उपभोक्ताले स्टक गरेर किन राख्छ?
स्टक राख्नु हुँदैन, नहुनेलाई पनि दिनुपर्छ, त्यो पनि हो, बिचमा त्यो पनि भएको छ।
राख्ने कुरा राख्दैन, यो नचाहिँदो कुरा हो होइन। यो कुरा चाहिँ वहियत हो, यो कुरा हो।
चाहिने भन्दा बढी स्टक नराखौँ, सबैलाई एउटा एउटा भने पुऱ्याउँ, भात खान दिउँ।
तर त्यो होइन के भनाइ मात्रै हो, त्यस्तै छ होइन।
हजुर, तर अन्तमा हजुर लास्टमा सकौँ है गणेश सर, तपाईँलाई अप्ठ्यारो भयो होला, मैले बिचमा बोलेँ सरी।
होइन होइन होइन,
कुरा के भनेदेखि अहिले जसरी बिचौलियाहरूले अग्रसर भएको भन्ने कुरा त सतहमा आइसकेको छ होइन, ग्यासको विषयमा भन्नुपर्दाखेरि अरू विषयमा पनि कति होला, तर यसलाई एक्सन ओरिएन्टेड गर्ने बालन शाह हिजोको दिनमा चाहिँ नि सुकुम्बासीलाई डोजर लाएर फटाफट होइन, एक सेकेन्ड पनि ढिलो नगरी हटाउन सक्ने।
आइसकेको छ।
तर आज यो ग्यासको विषयमा बिचौला गर्नेहरूलाई किन कानुनी प्रक्रियामा ल्याउन नसकेको होला? यो चाहिँ के बालेन शाह असफल भएको देखिन्छ नि यहाँनिर त फेरि, होइन?
अब मेरो चाहिँ त्यो बुझाइमा सुन्नु न, त्यो बुझाइमा चाहिँ मेरो के छ भने नि, अब उहाँले एक्सन किन लिएन, कसो लिएन भन्दा पनि मैले देखे अनुसारले, मैले बुझे अनुसार मेरो बुझाइमा चाहिँ के लाग्छ भने उहाँले चाहिँ नि यो कुरोलाई चाहिँ
एकदम असफल, 100% असफल। हजुर हजुर, भनेपछि तपाईँ चाहिँ श्रम शक्तिको भेषलाई पनि
म घन्टीको मान्छे होइन,
तपाईँ अनि बिचौलिया त्यहाँनिर असफल पो भन्नु सक्नुहुन्न, किन डराउनु भएको?
म किन डराउनु, म किन डराउने, म कसैसँग डराउँदैन। मैले गलत गरेको छु, गलत गरे भए पो म डराउने। श्रम संस्कृति मान्छेले कुनै पनि मान्छेले कुनै पनि मान्छेलाई चाहिँ के अरे नबुझिकन नउगरिकन त औलाउनु हुँदैन।
बालेन शाह फेल खायो भनिरहनु भएको छ त सबैले। प्रत्यक्ष कार्यकारी प्रमुख भएर पनि यसरी चाहिँ सक्दैन भने उहाँ त मेरो होइन नि त, स्थानीय तहको मात्रै सरकार होइन नि त, नेपालभरिको सरकार हो यार।
तर ओ
किन डराउनुहुन्छ त उहाँ?
उहाँ होइन, ठिकै छ, त्यतिकै फेल खाएको छ भन्ने कुरो त बुझिराखेको छ त।
नेपाली जनताहरू फेरि पेट्रोलहरू छर्केर मट्टीतेल छर्केर आत्महत्या दाह गर्ने बेला भइसक्यो।
हो,
भोकै मर्नुभन्दा बरु एकैछिनमा मर्ने भन्ने किसिमले।
गरिरहेको छ कि अब यो कुरोलाई त राज्यले, अहिलेको सरकारले त्यो त अब उनीहरूले निर्माण गर्नु पर्यो, उसले चाहिँ नि त्यो व्यवस्थापन मिलाउनु पर्यो भन्ने कुरा छ नि।
यो चान्चुने कुरा छैन गणेश सर, एकदम जटिल विषय बन्दै आएको छ क्या, त्यही भएर हजुरलाई प्रश्न गरेको।
हो,
ल जति जानेको बोल्नुभयो, खुसी लाग्यो।
होइन, मलाई प्रश्न त मलाई त्यो
गणेश दाई नमस्कार, जय माटो, जय श्रमदान, फेरि फेरि भेटौँला है, नमस्कार। हजुरको बाइक हो?
मेरो माथि छ।
ए लु ल है सम्पूर्ण श्रमदाताज्यूहरू, आज चाहिँ हामी बेलबारी वार्ड नम्बर 9 मा र श्री ज्ञानोपार्जन आधारभूत स्थापित 2044 भन्ने स्कुलमा माध्यमिक के हो आधारभूत विद्यालयमा आइपुगेका छौँ है। हाम्रो टङ्क राणा मगरले गर्दै हुनुहुन्छ।
ओ दाइ नमस्कार, जय माटो जय देश भन्न चाहन्छु है।
जय श्रमदान हो, यस्तो श्रमदान भनेको
है आज चाहिँ हामी स्कुलमा चाहिँ श्रमदान कार्यक्रममा छौँ र यहाँ स्कुलमा चाहिँ सबैतिर
जति नै दुःख कष्ट भए पनि, घाम भए पनि हजुरलाई यो श्रम गर्न पाउँदा खुसी लागेको छ नि होइन?
यत्रतत्र छरिरहेको एकदम खुसी लागेको छ, एकदमै खुसी लागेको
हो, यो कुरा चाहिँ गर्नु पर्यो नि त। दुःख लागेछ, भोक लागेछ, तिर्खा लागेछ भन्नु पर्यो नि त हामीलाई होइन?
छ। तिर्खा लागे पनि श्रमदानको निमित्त चाहिँ हामी एकदम।
हजुर हजुर, ल ल हजुर, खुसी लाग्यो, ल धन्यवाद। यहाँनिर फेरि हाम्रो सरले खनखान गरेर मजाले,
फुल रोप्दैछौँ हामी।
हजुर
यो प्राङ्गणको बिचमा चाहिँ फुल रहेछ।
हजुर
त्यो प्राङ्गणको बिचमा विद्यार्थीहरूले त खेल्ने फुललाई चाहिँ मास्छन्। यसलाई चाहिँ मैले अब यो बगैँचामा रोपेर यो हजुर एकदम राम्रो देखिने सजिलो हुन्छ।
हजुर, एक लाइन गर भने भोलि फल्न फुल्न सजिलो हुन्छ भनेर हजुरलाई धन्यवाद, खुसी लाग्यो।
धन्यवाद सर।
ल
ल है, जय श्रमदान, सबैलाई नमस्कार छ। आज हामी श्रमबारको दिन यहाँ श्रम गर्दैछौँ।
ल हेर्नु, श्रमदानले कस्तो गर्दो रहेछ त।
यो हाम्रो आदरणीय अध्यक्षज्यूले
हाम्रो भेनाजु अरबपति विनोद चौधरी जस्ता मान्छेलाई पनि श्रममा ल्याउनु भएको छ, खुसी लाग्छ यो चाहिँ।
यो नेपालमा पार्टीले, जातिले, धर्मले, व्यक्तिगत स्वार्थले मान्छेलाई समाजमा विभाजन गरेको थियो।
यो मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दा खतरा रहेछ हर्कवाद, होइन सर? हजुर,
हाम्रो सद्य अध्यक्षज्यूले चाहिँ श्रम मार्फत सबैलाई एक ठाउँ ल्याउनु भयो र अल्छी गर्नेलाई पनि जाँगरिलो बनाएर श्रम उत्पादन गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने उहाँले चाहिँ यो अवधारणा ल्याउनु भयो।
एक ठाउँ ल्याउनु भयो हो, कुरा चाहिँ जान्नुहुन्छ जस, एकदम एकदम।
हामी एकदमै खुसी छौँ। यो श्रम गर्ने मान्छे पनि सबै खुसी छन् र उहाँले यो देशको समृद्धि एकजना उहाँ मात्रै हामीले पायौँ अहिलेसम्म, के अरे अर्ग्यानिक, चोखो, प्योर, काहीँ दाग नलागेको एकजना नेता हामीले चाहिँ पायौँ र उहाँलाई सपोर्ट गर्दा हामी सबै नेपाली दाजुभाइ लागेर यो देशको प्रधानमन्त्री बनाएर अनि यो देशको समृद्धि विकास गर्ने, जनतालाई चाहिँ सुखी बनाउने हाम्रो उद्देश्य छ। धन्यवाद। ल हाम्रो यस्तो छ है बाबु।
अनि भेनाजु, यो मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दा पनि प्रभावकारी रहेछ हर्कवाद भन्ने कुरा देखियो नि त यो।
हो, यो मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको चाहिँ यो अलिकति पुरानो विचार भयो, यो बाहिरको पनि भयो, यो बाहिरको पनि भयो होइन।
हजुर हजुर विचार भयो अहिलेको युगमा सेट खाँदैन। हजुरहरू एकदम हजुर
र हामीले चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवादको विचार गाउँमा छरेर समाजवाद ल्याउने भनेर गाउँ गाउँमा भाषण गरेर हिँड्यौँ, तर सिनको बाँचेनौँ।
हजुर हिँड्यौँ हो,
कम्युनिस्ट पार्टीको विचार सिद्धान्त भनेको श्रम र उत्पादन हो। श्रम र उत्पादनमा लागेनौँ, खालि भाषण मात्रै हानेर हिँड्यौँ, जनताहरू वाक्क भए।
भाषणमै सीमित भयो। हजुर
र अहिले चाहिँ हाम्रो हर्क साङपाङ जस्तै मार्क्सले लेखेको सिद्धान्त मार्क्सवाद, लेनिनले लेखेको सिद्धान्त लेनिनवाद, माओले लेखेको सिद्धान्त माओवाद, त्यो चाहिँ नेपालको मौलिकताले एक्सेप्ट गरेन, मानेन।
गरेन गरेन
र अहिले चाहिँ हर्क आदरणीय सत्य हर्क साङपाङले लेख्नुभएको सिद्धान्त, मार्क्सले लेखेको मार्क्सवाद जस्तै हर्क साङपाङले लेख्नुभएको सिद्धान्त हर्कवाद चाहिँ यो देशको मौलिकता, यो देशको विशेषता अनुसार, यो देश सुहाउने अनुसार छ।
हर्कवाद। हजुर हजुर हर्कवाद
यसले मात्रै यो देशको विकास गर्छ भन्ने हाम्रो ठहर हो।
यो समुन्नत हल गर्छ भन्ने लागेको छ।
धन्यवाद।
हजुर एकदम राम्रो कुरा आयो। हाम्रा केन्द्रीय सदस्य श्रमशक्ति पार्टीका तिलक प्रसाद राईज्यू हुनुहुन्छ। उहाँ धेरै वर्ष अगाडिदेखि राजनीति क्षेत्रमा पोख्त हुनुहुन्छ, विज्ञ हुनुहुन्छ र आज श्रम संस्कृतिमा आएर पनि उहाँले साँच्चै नै हिजोको कस्तो थियो र आज कस्तो थियो भन्ने दुईटा फरकलाई छुट्याएर साँच्चै हर्कवाद चाहिँ नेपालमा एकदम राम्रो हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। खुसी लाग्यो र हामी अरू ठाउँ पनि जाउँ। र ए धेरै अल्गो हुन्छ भनेर छाटी नै दिनुभएको हो? सर, छाट्नु भएको
यसलाई छाँटिदिएको
भनेपछि प्रत्येक बिरुवा सबै हानिदिने होला आज होइन? ए के छ हाम्रो स्कुलको सरहरू कोही हुनुहुन्न?
सरहरू यहाँ हुनु उता भित्रतिर
तपाईँ यहाँ बेलबारी नौकै जस्तो लाग्यो।
होइन, एक नम्बरको।
ए हजुरको शुभ नाम?
मेरो अजित कुमार भिनाल, बेलबारी 1।
हजुर ए हजुरको?
मेरो नाम सोम राई, बेलबारी 2
ए दुई पर्नु लालभेटी।
लाली।
ए उहाँको पनि लालभेटी होला,
म
लक्ष्मणका?
बेलबारी। हजुरको कहाँ पो सर?
मेरो भन्नुभएको बेलबारि 4
ए चार हो नि।
जरीबेटी चोकको खाएको मान्छे हो।
ए त्यहाँनिर हो। ए ल माथिसम्म हाम्रा भाइहरू गएर काट्दैछन् है। ल हेर्नु होला कस्तो तरिकाले, ल हेर्नु त यहाँ, आमामा यति माथि माथि गएर काट्दैछन् हाम्रो दाजुभाइ। आमामा
बाटो ए बाटो ल।
हजुर कति बेलबारी?
मेरो 9 हजुर, यहीँ नै नजिकै हो हजुर।
ए यहीँ स्थानीय हो भनेपछि यहाँ हाम्रो सरहरूसँग सल्लाहले गऱ्यौँ नि हामीले होइन?
हजुर एकदम।
होइन, कतिपय ठाउँ नि सरसफाइ गर्दाखेरि त्यो उनीहरूको त्यो शीतलको छहारीको त्यो लहरा हुँदो रहेछ फुलको, त्यही नै हान्दैछ क्या।
हजुर। ए होइन, यहाँ होइन हजुर, हाम्रो यो पोथीचरमा झार्ने हो।
पत्रीतिर धेरै गुनासो गर्छन् कि। अनि म त्यहाँ कहिलेकाहीँ जाँदाखेरि सरसफाइ त ठिकै हो, तर हाम्रो यो छहारी गर्ने एउटा बिरुवै ढाल्दैछ भन्छन् क्या।
अनि यो होइन त्यो
होइन, त्यो गाउँलेको मनोविज्ञानलाई पनि बुझेर सरसफाइ गर्दा राम्रो हुन्छ भन्ने कुरा।
हजुर होइन, यहाँ हो मेरो नजिकै। झारी पनि चाहियो नि त स्कुललाई।
हाम्रो पर्वत सर हजुर बेलबारी नगरपालिका श्रमजीवी पार्टीका नगर अध्यक्ष हुनुहुन्छ र उहाँले चाहिँ कम बोल्ने र बढी श्रमदान र सबैलाई समूहमा लिएर हिँड्ने क्षमता राख्नुहुन्छ। त्यसले गर्दाखेरि आज के छ सर, केही सानो सन्देश दिनुहुन्छ कि?
सन्देश त दिने धेरै आइसक्यो यो देशमा, काम गर्ने होइन, कामै गरौँ।
हजुर, कामै गरौँ भन्ने अस्ति पनि गरियो होइन?
भाषण त कति दिन्छ मान्छेले, आदर्शको कुरा कति गर्यो होइन, काम कति गरे, देश बनेन, व्यक्ति मात्रै बन्यो यो देशमा।
हजुर हजुर हजुर
जो मिठो भाषण गर्यो आफ्नो व्यक्तिगत लाइफ होइन, पारिवारिक लाइफ जिन्दगी मात्रै बनाए, जनताको जिन्दगी कहिले बनाएन।
हजुर।
चुनावमा गयो घर दैलो मिठो मिठो कुरा गरेर जित्यो चुनाव होइन, जितेर गएपछि त्यही हो खै जनताको अवस्था चाहिँ त्यस्तै, जितेर जानेको मात्रै अवस्था परिवर्तन भयो यो देशमा होइन, देशको नै अवस्था परिवर्तन भएन। अब के भन्नु हो, यो बोलेर के गर्नु हो, कामै हो होइन, मिठो बोलेर काम छैन
मिठो भन्दा पनि हर्क साम्पाङज्यूले के भन्नुभएको छ भने श्रमदान मात्रै कुरो गरेर पनि हुँदैन, हामीले देशमा भएको जनताप्रतिको अन्याय र अत्याचारको विरुद्ध पनि बोल्नुपर्छ भन्नुभएको छ।
होइन। त्यो त गर्ने हो, त्यो त गर्नु बोलिहाल्छ
त्यसले गर्दा यो अहिले पछिल्लो चरणमा ग्यास चाहिँ कस्तो छ?
नेपाली जनतालाई।
ग्यास पाउने कि नपाउने कस्तो देख्नुहुन्छ? बालन शाखा फेल खाएको हो?
अब यो म चाहिँ कसैलाई दोष पनि दिनु छैन, कसैलाई आरोप लाउनु पनि छैन होइन, तर के चाहिँ भने देशको समस्याको विषयमा होइन, जनताको समस्यालाई हामीले लिएरै बढ्ने हो।
हजुर,
जनताको समस्या र यो देशको समस्याको पक्षमा छौँ।
होइन, बिना आधार बोल्नु मिल्दैन, आधार देखियो नि त, जनता त्राइमाम ग्यासको लाइन देख्नुभयो होला हजुरले होइन? हजुर एउटा स्थानीय सरकारको भावी सरकार पनि हुने अवस्थामा अब चाहिँ नि तपाईँले त यो अलिकति डिफेन्स लिएर बोल्नुपर्ने हुन्छ कि जस्तो लाग्यो क्या।
ए अब के भन्नु हो, म त वाक्क लागिरहेको छ क्या, बोल्नु नि के बोल्नु, अब बोल्दा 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 धेर बोलेर बिग्रेको देश हो कि काम नगरेर।
हजुर हजुर
अब हामीले एउटालाई नराम्रो भनेर होइन, कसैको विरोध गरेर मात्रै हुँदैन, सकारात्मक काम र राम्रो काममा त सहकार्य नै गर्नु सक्नुपर्छ। अब चाहिँ अलिकति फराकिलो सोचबाट बढ्नुपर्छ। हामी जहिले सङ्कुचित सोचबाट बढ्यो क्या, आफ्नो चाहिँ के भन्छ भन्दा भन्ने जस्तो हुन्छ कि, आफ्नो चाहिँ तपाईँको पात पनि पर्फ्युम हुने, आफ्नोको चाहिँ अरूको चाहिँ पर्फ्युम पनि गनाउने, यो चलन हट्नुपर्छ नि त,
हजुर, केही नखोल्ने अर्काको चाहिँ बनाउने, त्यस्तो पनि मानसिकता राख्नु हुँदैन भन्ने कुरा हजुरको ठिकै छ हजुरको।
हुँदैन क्या।
अनि अहिले यो सुकुम्बासीलाई पनि लाल पूर्जा दिने कुरामा अलिकति झन्झटिलो प्रक्रियाहरू देखाइरहेछ होइन? जस्तो चाहिँ अब हिजोको दिनमा यहाँ के अरे शेरबहादुर देउपा, प्रचण्ड, केपी ओलीले म्युजिकल चेयर खेलेर चाहिँ नि कसैको दुई तिहाई आएन, त्यसकारण यस्तो भयो भने अहिले दुई तिहाई झन्डै आएको छ। फेरि अहिले के भन्छ भने स्थानीय सरकारमा हामी छैनौँ नि त, त्यसकारण यो चाहिँ नि अप्ठ्यारो भयो भन्छन्। अब सबैतिर यो स्थानीयतिर माथि केन्द्रमा दुई तिहाई त्यो दिन कहिले आउला त? जनताको त समस्या कहिले हल नहुने भयो?
यो वाहियात कुरा हो क्या, विभिन्न नाम दिएर हुन्छ भनेको नेपाली जनतालाई।
हजुर हजुर
को सुकुम्बासी? आफ्नो देशमा सुकुम्बासी हुन्छ? नेपाल त के अरे हिजो भुटानबाट आउने छ नि शरणार्थी, रिफ्युजीहरूलाई चाहिँ यहाँनिर वासस्थान दिने देश हो।
शरणार्थी
यहाँ हाम्रो नेपाली जनतालाई चाहिँ तपाईँको त्यो अवस्था पुऱ्याएको, त्यो नाम दिएको हो नि त।
ए
लाल पूर्जा दिनुपर्छ नि त जनतालाई, होइन? केले छेकेको छ? दिनुपर्छ। यो के अरे आफ्नै देशमा शरणार्थी भएर बस्नुपर्ने, त्यसको अन्त्य हुनुपर्छ भन्छु म।
स्थानीय सरकारलाई नाम हालेर अलिक ढिला सुस्ती गरिरहेछ क्या, त्यो विषयमा स्थानीयले नरोकेको देख्नुहुन्छ तपाईँ?
अहिले यस्तो हुन्छ क्या, माथि हेडबाट सही कुरा आउनु पर्यो नि त होइन। हाम्रो पनि मस्तिष्कबाट जे जे राम्रो कुरा आउँछ अथवा जे जे राम्रो नराम्रो आयो नि चल्ने तल हो नि त होइन।
भनेपछि हजुरले चाहिँ हाम्रो शरीरको हेडक्वार्टर दिमाग हो, यो यत्रो दिमागले चाहिँ यत्रो पुरै शरीरलाई चलाए जस्तै होइन?
नेपाली जनतालाई आफ्नो जनता भनेर सोचेको छ कि छैन भन्ने कुरा हो क्या पहिलो चाहिँ, हो किन भन्नु न।
हजुर हजुर।
नेपाली जनतालाई चाहिँ, नेपाली नागरिकलाई चाहिँ मेरो देशको नागरिक हो भनेर जबसम्म सोच्दैन नि तबसम्म यो विभिन्न नाम लिएर विभिन्न नाममा यसै गर्ने हो क्या, हिजो जसो गरे त्यसै। मेरो देशको नागरिक हो होइन, मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी हो भन्ने सोचोस् कि पहिला आफ्नोपन आफ्नो सोचेपछि सबै ठिक हुन्छ क्या, हो किन? नेपालीले नेपालीलाई नै कसैको अर्का जस्तो गर्छ।
त्यसो भनेदेखि समस्या कहीँ रहेनछ होइन, समस्या सबै मानसिकतामै भर पर्ने भयो भन्ने कुरा हजुरको आयो।
समस्या हिजोदेखि भएका समस्याको समाधानको निम्ति नै हामी हो क्या, त्यति हो।
ल त हस्, नमस्कार, जय माटो। दाजु हजुर कति नम्बर वार्ड भन्नुभयो?
मेरो 9 नम्बर वार्ड, म धनिकलाल खवास।
ए यहीँ नजिकै हो?
हजुर,
यहाँ स्कुल टिचर पनि हुनुहुन्छ क्या?
म टिचर हुन्न हजुर, म खेती किसाने।
ए ल, खुसी लाग्यो, खुसी लाग्यो।
हजुर, म धनिकलाल खवास हो, म माओवादीबाट आएको।
ए हो, अहिले चाहिँ पुरा रूपमा श्रम शक्तिमा आइसक्नुभयो?
हजुर, आइसक्यो हो।
ए
हिजो विरोध गरिरहेको थियो एउटाले होइन, म माटोको होइन कसम खाएर म श्रम संस्कृति पार्टीमा आबद्ध भइसकेको मान्छे।
हजुर।
अब तपाईँहरूले मलाई थकाउनु फुलाउनु पर्दैन। म आएँ मैले अब होइन, हामी भनेको यो श्रम नगरिकन केही पनि पाउनेवाला छैन।
भनेपछि हजुरले त यहाँ त ठुलो चुनौतीपूर्वक काम गर्नुभएको रहेछ। अब हजुरको शुभ नाम?
मेरो नाम धनिकलाल खवास,
ए 9 नै पर।
9 नै हो हजुर।
भनेपछि मैले बुझ्दाखेरि चाहिँ बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउँदिँदैन भने जस्तो।
हजुर हजुर, ए हो नै, हजुर हो नि।
यो त देश बनाउने कुरा हो नि त, देश बनाउने कुरामा त पार्टीको कुरा कहाँ आयो होइन?
र त जात जातिको कुरा विरोध गरेका छैन हामीले होइन।
सक्नुहुन्छ भने तपाईँहरू पनि गर्नुहोस् होइन, तपाईँहरू पनि गर्नुहोस्।
हजुर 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 हो, हजुर हजुर,
देशको सेवा गर्दाखेरि तपाईँहरूको पनि यस्तै लोकप्रियता बढ्यो भने हामीलाई खुसी नै लाग्छ।
खुसी लाग्ने कुराहरू नै हो,
तर राम्रो कुरालाई विरोध नगरौँ क्या होइन।
नगर्नु नै उचित होला होइन।
विरोधै गर्नु छ भने ग्यास अहिले जनताले पाएको छैन, त्यसमा विरोध गरौँ।
पाक हजुर हजुर
लाल पूर्जा दिने क्रममा केन्द्र र स्थानीय तह भनेर दोहोरी खेलिरहेछ, त्यसमा विरोध गरौँ होइन।
हजुर हजुर हो,
जब जब जनतालाई अधिकार दिने बेला हुन्छ अनि यो र त्यो बहानामा हेर्नु त कस्तो लप्पन चप्पन खेल्छ सरकारले हिजोदेखि।
हामीलाई भरममा पारिरहेको।
हजुर हो, यो कुरा चाहिँ तपाईँहरूले गर्नु पर्यो है। एकदम खुसी लाग्यो, फाल्दैन।
हजुर हजुर, ल हजुर,
ल खुसी लाग्यो, जय माटो हजुर।
जय माटो जय माटो।
ल हो हो, हाम्रो वार्ड नम्बर 3 का अध्यक्षज्यू धार लाउँदै हुनुहुँदो रहेछ।
खुकुरीको धार त चाहियो नि त हौ।
किन अहिले यो रुख छाटकाटमा अलिकति अवरोध भयो?
हजुर हजुर, रुखलाई यसो छाटकाट गर्नु पऱ्यो। अब यो खुकुरीमा धार भएन भने तपाईँको काट्दैन राम्रो, त्यो कारणले पनि हो।
चकमक गर्दा सबै लिएर हिँड्नुहुन्छ भनेपछि यो खुकुरी आफ्नै बारीको, मतलब आफ्नै हो,
सबै मेरो त सबै यो आफ्नै हो, आफ्नै बारीको हो।
आफ्नै बारीमा फलेको भन्दा पनि भएन।
हजुर हजुर, नेपालमै बनेको।
एकदम वार्ड नम्बर 3 का अध्यक्षज्यू श्रम शक्तिमा कुनै दिन छुटाउनु भएको छैन, चाहे दुखमा रहोस् चाहे सामान्य रुगा मार्की होस्, आउनुहुन्छ, श्रमलाई बुझ्नुहुन्छ।
ज्वरो आज ज्वरो आइराखेर पनि यो श्रमदान फेरि आएन भने झन् साह्रो ज्वरो आउँछ भनेर आएको हो है।
हजुर हजुर, एकदम। अब हर्कवादको सिद्धान्तलाई एकदम शिरोधार्य गरेर हिँड्ने वार्ड अध्यक्षज्यूमा पर्नुहुन्छ।
ज्वरो अब हजुर
खुसी लाग्यो हजुर।
हजुर, म त फेरि
जय माटो, जय श्रमदान।
मेरो चाहिँ बानी के छ भने बिरामी भएपछि झन् साह्रो काम गर्नुपर्छ।
ए पसिना काटेपछि स्वास्थ्य भइन्छ।
बिरामी हुँदा म झन् काम गर्ने मान्छे हो।
हर्क साम्पाङज्यूले भन्नुहुन्छ त, यत्रो पेट पालेर सुगर फ्याक्ट्री खोलेर घर बस्नुभन्दा हप्ताको एक दिन देशको लागि समय दिउँ, कति राम्रो कुरा छ त होइन?
हो, एकदम एकदम। त्यही भएर पनि मलाई एकदम
त्यही कुराले प्रेरणा भएर हजुर यहाँ आउनुभएको हो?
त्यही हर्कवादको चाहिँ तपाईँको सिद्धान्तले गर्दाखेरि नै मलाई यो ठाउँमा डोराएर लिएको।
हजुर,
अब बिस्तारै बिस्तारै सबै नेपाली एकजुट भएर चाहिँ फेरि यसरी डोरेर आउने हस् हुन्छ।
यसरी जानुपर्छ। हजुरको फोन आयो, म अहिले बिदा भएँ ल। हस् नमस्कार। भाइहरू के छ, यतै हो गाउँ?
अनि मस्त हाल्नु दियो।
हजुर, यतै हो, यहीँ ठाउँ।
के नाम हजुरको शुभ?
मेरो गोविन्द राई हो।
कविन्द्र राई, साम्पाङ।
गोविन्द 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 लोरुङ राई।
हजुर,
गोविन्द राई, के नाम?
हजुर, गोविन्द लोरुङ राई।
म त यहाँ
लोरुङ। ए सोल्टी पो पर्नुभएछ।
हो।
यहाँ हाम्रो एकजना लोरुङको नछुङ हुनुहुन्थ्यो नि, लाबारी कान्छा भन्ने,
डाबरे कान्छाको।
उसकै छोरो, खुदको छोरो।
आफ्नै छोरो सोल्टी त नि। ल सोल्टी पर्नुभयो, खुसी लाग्यो। चिन्नुभयो नि? ल सोल्टी अबदेखि चिन्नुहोस् है। ल ल ल भाइहरू, हजुरको शुभ नाम?
राज राई।
ए खुसी लागेको छ आज श्रमदानमा आउँदा भाइ? खुसी लागेछ? के राहुल भन्नुभयो?
रिजन राउत।
बिजन राउत। ए ल, यस्तो जेनजी भाइहरूले पनि यसरी श्रमदानमा चासो दिँदा चाहिँ अब देश बन्नुमा कति पनि समय छैन, छिट्टै बन्छ भन्नेमा हामी ढुक्क छौँ भने त। जय माटो, जय श्रमदान, जय देश, जय माटो। हाम्रो खत्री सर हेर्नु त ल, आमामामा, जस बिरामी हुनुहुन्छ र पनि बिचरा सकि नसकी आउनुहुन्छ, खुसी लाग्छ। तपाईँहरूलाई देखेर चाहिँ हामी सम्पूर्ण श्रमदाताहरू प्रेरणाको स्रोत पाउँदछौँ होइन। भनेपछि हजुरलाई आजको बेलबारि ९ वार्डमा आइपुग्दा श्रमदान यो स्कुलको सरसफाइ गर्दा खुसी लागेछ नि? धेरै खुसी। अहिले त हाम्रो त के भने जय श्रमदान जय माटो मात्रै नभएर जय हर्कबाद पनि भयो नि त। जय हर्कबाद। ल त है हजुर, जय माटो। हजुर के खुसी लागेछ हजुरलाई?
एकदम खुसी लागेको छ। यो आज हाम्रो गाउँमा हाम्रो स्कुलको पहिलो चोटि श्रमदान हुँदैछ।
हजुर भनेपछि बेलबारि ११ होइन ९ हो हजुरको?
9 हजुर, 9 हजुर।
ए यी पो हो। ल ल गरौँ है श्रमदान। ल आउँछु नि म, यो मौका पाउँदा त आइरहन्छु।
तपाईँ पनि आइदिनु भएछ, खुसी लाग्यो।
ल है, ल है हजुर, ल जय श्रमदान।
जय श्रमदान जय माटो। हजुर हजुरको बेलबारि ९ नै पर्यो?
बेलबारि 3 हजुर मेरो।
3 ए माथि नै है, आउनुभयो। त्यही त को कताको के कताको
भरे फेसबुक हजुर।
के छ?
ठिक छ त, राम्रो छ
सरसफाइ भयो नि होइन?
सबै राम्रो।
हजुर के छ छेरो
एउटा
आसिमाला, शुभकामना हजुरलाई।
Thank you
श्रमदानमा आउनुभयो, टी सर्ट पनि लाउनु भएको रहेछ। अनि के हजुर यो सरसफाइमा खुसी हुनुहुन्छ नि?
एकदम बहुत खुसी।
खुसी लागेको छ। बिहान बिहान एक्सर्साइज पनि भयो, स्वास्थ्यलाई पनि फाइदा भयो है।
श्रमदान गर्नुपर्छ।
हजुर ल म यता लागेँ। ल आगो लगाइदिनु भएको सर, जल्छ त यो, यस्तो हरियो छ तर असम्भव नै के छ र होइन?
Hello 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 hello
Dipa नाना जय श्रमदान जय माटो।
जय श्रमदान, जय माटो।
के भन्नुहुन्छ त आज खुसी चाहिँ हुनुहुन्छ नि?
एकदम धेरै खुसी छु। आज हाम्रो बेलबारि ९ डाँगीहाट नलबारी टोल परिसर सरसफाइ सँगसँगै हाम्रो माझी गाउँ बेलाई गाउँ महाराजस्थानको यहाँ स्कुल ज्ञानोपार्जन स्कुलमा हामीले परिसर सरसफाइ सँगसँगै रुख बिरुवाहरू छाटकाट गर्ने अभियान सफल पार्यौँ।
सरसफाइ कार्यक्रम
यसका लागि सम्पूर्ण श्रमदाताहरू, टोलवासी धेरै धेरै धन्यवाद।
निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा धन्यवाद। भनेपछि दिपा नानाले नै त्यो फेसबुकमा हाल्नुभएको मैले पनि हेरेँ होइन, त्यहीबाट मात्रै थाहा पाएँ पहिला फर्स्टचोटि चाहिँ, पछि चाहिँ अरूले पनि त्यो कपी गरेर हालेछन्।
धन्यवाद दाजु। हजुर हजुर, धन्यवाद।
र यसै गरी सधैँभरि सहयोग गर्नुहोला, सबैलाई सूचित गर्नुहोला।
हजुरहरूले पनि यसरी साथ दिनुहोला।
हजुरको जिम्मेवारी राम्रो छ होइन हजुर?
हजुर धन्यवाद।
हजुर हजुर जय माटो,
नमस्कार, जय श्रमदान जय माटो।
यो सानो उयो बनाइदिनु न, डबल नआउने
ल जय श्रमदान जय माटो। हजुर
जय श्रमदान, जय माटो।
ठिक छु हजुर। नानाहरू के बोल्नुहुन्छ? आज श्रमदानमा आउनुभयो, खुसी लागेछ नि?
एकदम खुसी लाग्यो।
हजुरको शुभ नाम?
आशा राई।
तर बेलबारि ९ हो हजुरको?
हजुर। दिलु राई।
हजुर दिलु राई यही हो?
दिलु राई।
ए सधैँ आउनुहुन्छ नि अब बोलायो भने होइन? एक्सर्साइज पनि हुने। तर नानीहरू होला स्कुल पठाउनु पर्छ, भ्याइँदैन भन्नु, तर शनिबार त स्कुलै लाग्दैन।
हजुर।
ल भ्याएसम्म आउनुहोस् न त है हजुरलाई।
हामी उपस्थित भइरहेको छौँ, अब नभ्याउँदा त त्यही हो।
ए हजुर त्यही हो त्यही हो। ल जय श्रमदान जय माटो। हजुर खुसी लाग्यो।
आइसक्यो।